दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे।
महसुल असुल गर्ने ठाउँमा, महसुल असुल गर्ने ठाउँमा मेरो विषय।
माननीय सदस्य, तपाईँ आफ्नो विषय सिद्धियो, यहाँ बस्नुहोस्। माननीय सदस्य रवि लामिछानेलाई आफ्नो कुरा के हो 2 मिनटभित्र राखिदिनुहोस्।
सामान्य सभामुख महोदय, हरि ढकालजीले यो विषयमा बोल्दै गर्नुभएको उहाँको माइक काटिएको हुनाले यो समय उहाँलाई नै उपलब्ध गराइदिनु निमित्त म विनम्र अनुरोध गर्न चाहन्छु। उहाँले विद्युत महसुलको विषयमा अत्यन्त महत्त्वपूर्ण कुरा उठाउनु भएको थियो, त्यसकारणले बोल्दा बोल्दैको विद्युत महसुल भन्ने बित्तिकै लाइन काटिनु गम्भीर आपत्तिको विषय हो। सम्मान्य सभामुख महोदय, बोल्दै गरेका माननीयज्यूलाई निरन्तर रूपमा आफ्नो समयहरू तोकेर यति समयभित्र सक्नुहोस् भनेर आफ्नो विषय सक्नको लागि भनिदिनको निमित्त मैले अनुरोध गरेँ सभामुख महोदय। मेरो माग यही हो।
धन्यवाद माननीय।
सुन्नुभयो संसदमा के भयो? आज मैले यही विषयमा विशेष छलफल गर्ने सोच बनाएको छु। प्रधानमन्त्री केपी शर्मा ओलीलाई राष्ट्रिय स्वतन्त्र पार्टीले खबरदारी गरेको छ। खबरदार, भ्रष्टाचारीहरूलाई जहिले पनि उजुरी गर्न पाउने, जहिले पनि पक्राउ गर्न पाउने, जहिले पनि कारवाही गर्न पाउने, जहिले पनि दण्डित गर्न पाउने प्रावधान कायम गर। यसमा दायाँ बायाँ बेइमानी गरेर कानुन बनाउन पाउँदैनौ। यो राष्ट्रिय स्वतन्त्र पार्टीको बैठकबाट निर्णय भयो। अब नेकपा माओवादी केन्द्रले पनि यो किसिमको अडान लिएर अगाडि बढ्छ पक्कै पनि। नेपाली काङ्ग्रेस र नेकपा एमालेको सत्ता समीकरण कसरी बन्यो, यो विशेष प्रश्नको रूपमा जनताका बीचमा उभिएको थियो। राजनीतिक दलका नेताहरूले आवाज उठाइरहेका थिए, बिचौलियाहरूले यो सत्ता समीकरण बनाए। तर बिचौलियाहरूले मात्र बनाएका होइनन्, भ्रष्टाचारमा दण्डित हुन तयार भइरहेका व्यक्तिहरूको चहल पहलबाट यो सरकार बनेको हो र यो सरकार भ्रष्टाचारीहरूलाई बचाउने कानुन बनाउनको निम्ति बनेको हो। यो सरकार विदेशी स्वार्थ रक्षाको निम्ति बनेको हो। यी सबै कुराहरूलाई पुष्टि गर्ने गरिकन केपी ओली नेतृत्वको सरकारले गतिविधि सुरु गरिरहेको छ। विधेयक तयार गर्यो, आश्चर्यजनक विधेयक तयार गरेको छ भने देश भ्रष्टाचारले थिलथिलो पर्यो भन्दा भन्दै भ्रष्टाचारीहरूलाई बचाउने कानुन ल्यायो। संसारका अरू देशहरूमा भ्रष्टाचारीहरूलाई कारवाही गर्ने कानुन ल्याइन्छ, हाम्रो देशमा भ्रष्टाचारीहरूलाई बचाउने कानुन ल्याइयो। कुनै नेताले, कुनै कर्मचारीले, कुनै पनि पदासीन व्यक्तिले यदि भ्रष्टाचार गरेको रहेछ भने भ्रष्टाचार गरेको मितिले 5 वर्षभित्र उजुरी गरेमा उजुरी लाग्ने, यदि 5 वर्ष बित्यो भने भ्रष्टाचार विरुद्धको उजुरी नलाग्ने। यस्तो भ्रष्टाचारमा हदम्याद जब लागू हुन्छ, देश भ्रष्टाचारबाट मुक्त हुन्छ, आशा गर्न सकिन्छ। त्यसकारण नयाँ उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी, जसले व्यवस्थामा प्रवेश गरेर अवस्था बदल्ने प्रतिबद्धता व्यक्त गर्दै संसदमा 21 सिट पनि प्राप्त गरेको छ, चौथो हैसियत बनिरहेको छ। उसको चौथो हैसियत हुँदाहुँदै पनि उसले जबरजस्त खबरदारी गर्न आफूलाई उपस्थित गराएको छ। संसदमा आज सभामुखले यस्तो मनोमानीपूर्ण ढङ्गले बैठक सञ्चालन गर्न थाल्नुभएको थियो कि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले बोल्दै गर्दा विद्युत प्राधिकरणको महसुल किन मिना गरियो, विद्युत प्राधिकरणको महसुल उठाउन पर्दैन भनेर प्रधानमन्त्रीको उर्दी किन भयो भन्ने सम्बन्धमा ती सांसदले बोल्दै गर्दा जब विद्युत महसुलको प्रसङ्ग उठ्यो, सभामुखले माइकको लाइन काटिदिनु भयो। त्यो माइकको लाइन काटिदिएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति आक्रोशित बन्दै उहाँले आपत्ति जनाउन थाल्नुभयो। त्यसपछि सभामुखले रवि लामिछानेजीले के भन्न चाहनुभएको छ, 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस् भन्दा बित्तिकै रवि लामिछानेले मलाई दिनुभएको 2 मिनट पनि हरि ढकालजीलाई दिनुहोस्। उहाँले महत्त्वपूर्ण विषयमा बोल्दै हुनुहुन्थ्यो, विद्युत प्राधिकरणको महसुल बारेमा बोल्दै हुनुहुन्थ्यो। त्यो राष्ट्रिय महत्त्वको विषय थियो, भ्रष्टाचारसँग जोडिएको विषय थियो। त्यसकारण मेरो समय पनि उहाँलाई बोल्न दिनुहोस् भनेर भनेपछि त्यसपछि बल्ल सभामुख देवराज घिमिरेले हरि ढकाललाई बोल्ने समय दिनुभयो। तर उहाँले विषय तोकिदिनु भएको छ, त्यो विषयभन्दा बाहिर नजाने। तथापि हरि ढकालजीले विद्युत प्राधिकरणको महसुल बारेमा आफ्नो जोरदार प्रस्तुति राख्नुभएको छ। सुनौ उहाँले बोल्नुभएको प्रस्तुति र देवराज घिमिरेले अवरोध गर्नुभएको, माइक काटिदिनु भएको अवस्था र रवि लामिछानेले बोल्नुभएको अभिव्यक्ति।
भ्रष्टाचारसँग सम्बन्धित मुद्दा आधा रातमा पनि आकस्मिक हुन्छ। सम्माननीय सभामुख महोदय, विद्युत प्राधिकरणमा म जान चाहे। मिटर जडान गरेर महसुल असुल गर्ने ठाउँमा,
माननीय सदस्य, तपाईँ आफ्नो विषय सिद्धियो, यहाँ बस्नुहोस्, किनभने यहाँले यातायातमा परेको अवरोधको बारेमा बोल्नलाई राख्नु भएको थियो, त्यो राखिसक्नु भएको छ।
मेरो विषय भ्रष्टाचार।
मान्य सदस्यहरूलाई मैले बस्नको लागि अनुरोध गरेँ।
सम्माननीय सभामुख महोदय।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मान्य सदस्यहरू आसन ग्रहण गरौँ। यहाँहरूलाई मैले समय दिएको छैन, त्यसकारण मान्य सदस्यहरू आसन ग्रहण गरौँ। समय लिएर बोल्ने हाम्रो विधि परम्परा र हाम्रो नियमावलीको व्यवस्था हामीले समय लिएर बोल्ने गरी तय गरेका छौँ। त्यस कारणले मैले मान्य सदस्यहरूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु। मान्य सदस्यहरू, यहाँहरूले भनेको कुराप्रति मेरो ध्यान आकृष्ट भएको छ। मैले यहाँहरूलाई के अनुरोध गरेको छु भने आकस्मिक समयमा बोल्न दिएका मान्य सदस्यहरूले बोलिरहँदाखेरि बाँकी मान्य सदस्यहरूले माग गर्नुभएको छ, त्यो मेरो ध्यान आकर्षण भएको छ। अहिलेलाई मान्य सदस्यहरू आसन ग्रहण गरौँ र हरि ढकाल मान्यलाई मैले समय दिएको विषयमा केन्द्रित हुनको लागि मैले ध्यान आकृष्ट गराएको हो। ल माननीय सदस्य, म समय दिन्छु। माननीय सदस्य रवि लामिछानेलाई आफ्नो कुरा के हो 2 मिनटभित्र राखिदिनुहोस्।
सामान्य सभामुख महोदय, हरि ढकालजीले यो विषयमा बोल्दै गर्नुभएको उहाँको माइक काटिएको हुनाले यो समय उहाँलाई नै उपलब्ध गराइदिनु म विनम्र अनुरोध गर्न चाहन्छु। उहाँले विद्युत महसुलको विषयमा अत्यन्त महत्त्वपूर्ण कुरा उठाउनु भएको थियो, त्यसकारणले बोल्दा बोल्दैको विद्युत महसुल भन्ने बित्तिकै लाइन काटिनु गम्भीर आपत्तिको विषय हो। सम्मान्य सभामुख महोदय, बोल्दै गरेका माननीयज्यूलाई निरन्तर रूपमा आफ्नो समयहरू तोकेर यति समयभित्र सक्नुहोस् भनेर आफ्नो विषय सक्नको लागि भनिदिनको निमित्त मैले अनुरोध गरेँ सभामुख महोदय।
ल धन्यवाद।
मेरो माग यही हो।
माननीय सदस्य आसन ग्रहण गरौँ।
र त्यसैमा राजेन्द्र लिङ्गदेनले पनि आपत्ति जनाउनु भएको छ। सभामुखलाई सम्बोधन गर्दै उहाँले भन्नुभएको छ, यो संसदमा हामीले कस्तो खालको अभ्यास गर्दैछौँ, कस्तो खालको परिपाटी बसाल्दैछौँ, यस्तो परिपाटीले अभ्यास राम्रो गर्दैन भन्ने कुरा अहिलेको पद्धतिलाई स्वीकार गर्दै व्यवस्था परिवर्तनको अभियानमा आफूलाई सरिक गराइरहेका राजनीतिक पार्टीको सभापतिको हैसियतमा हुनुहुन्छ।
ल माननीय सदस्य राजेन्द्र लिङ्गदेन 2 मिनटभित्र आफ्नो कुराहरू के हो राखिदिनुहोस्।
सभामुख महोदय, हामीले यो जुन आकस्मिकमा समय प्राप्त गर्छौँ, यो पटकबाट परम्परा बिगारी राखिएको छ। सदस्यलाई, प्रतिनिधि सभा सदस्यलाई तिमीले यो मात्रै बोल्न पाउँछौ, पहिले नै यहाँ यो विषय भनेर लेखाएर मात्रै बोल्न पाउँछौ भने यस प्रकारको व्यवस्था चाहिँ मान्य हुँदैन। सभामुख महोदय, जनताका प्रतिनिधिले आफ्नो कुरा राख्छन्, त्यो संविधान विपरीत र संसदको नियमावली विपरीत भयो भने सभामुखले प्रतिबन्ध लाउने, रोक्ने आफ्नो ठाउँमा छ, तर यो विषय बोल्न पाउँछौ, यो विषय बोल्न पाउँदैनौ भन्ने कुरा मान्य हुन्न सभामुख महोदय। मैले भन्न खोजेको यही कुरा हो र यो कुरा अब उपरान्त यसरी जानुहुन्न र सभासदहरूको, सांसदहरूको विशेषाधिकारलाई यसरी नियन्त्रित गर्ने कुरा हामी मान्दैनौँ सभामुख महोदय।
यो अवस्थाले सङ्केत के गरिरहेको छ त? अब यो देशमा निरङ्कुश तानाशाह जन्मिन खोजेको हो। सभामुखको स्वभावले त त्यो प्रदर्शन गर्यो। विपक्षी दल अलिकति कमजोर छ अहिलेको अवस्थामा, किनभने प्रधानमन्त्री केपी ओलीले 2/3 भन्दा बढी बहुमत प्राप्त गर्नुभएको छ। त्यसो त केपी ओलीभन्दा पहिले प्रचण्डले पनि लगभग सर्वसम्मतै प्राप्त गर्नुभएको थियो। संसदका दुईजना बाहेक अरू सबै सांसदहरूको समर्थन प्राप्त गर्नुभएको थियो विश्वासको मतको रूपमा। त त्यति बहुमत त अहिले केपी ओलीसँग छैन। केपी ओली प्रचण्डभन्दा कमजोर प्रधानमन्त्री हुनुहुन्छ, त्यस मानेमा भन्न सकिन्छ। तथापि नेपाली काङ्ग्रेस र नेकपा एमाले मिल्दा बित्तिकै भ्रष्टाचार संस्थागत हुने, लुट खसोट संस्थागत हुने, यो व्यथिति र विकृति संस्थागत हुने, व्यथिति र विसङ्गतिलाई नै संरक्षण गर्ने यो गतिविधिले जनतामा असन्तुष्टि बढ्छ, जनतामा आक्रोश चुलिँदैछ भन्ने कुराको सङ्केत सांसदहरूको अभिव्यक्तिले संसदभित्रै पनि दिइरहेको छ। सभामुखको कानले बारम्बार सुनिरहेको विषय हो। सांसदहरूले बोलिरहेका छन्, चिच्याइरहेका छन्, तर सांसदहरूको अभिव्यक्तिलाई पटक्कै पनि सुनवाई गरिएको छैन। सांसदहरूले जेसुकै बोलुन्, कुकुर भुकाइ सरह भइरहेको छ। सांसदहरूले बोलेका कुराको कमसेकम मूल्य र मान्यता हुनुपर्ने हो। त्यो मूल्य र मान्यता यदि हुँदैन भने संसदप्रति जो दृष्टिकोण बनिरहेको छ, खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने यो थलो हो, यसबाट जनताको हितमा कुनै चिन्तन हुँदैन, देशको हितमा कुनै छलफल हुँदैन भन्ने कुरा जो आरोप लाग्ने गर्छ, त्यो आरोपलाई पुष्टि गर्ने काम अहिलेको संसद बैठक सञ्चालन गर्ने जो प्रक्रिया देखाइएको छ आजको, त्यो प्रक्रियाले यही कुरालाई पुष्टि गर्छ। देशमा गम्भीर ज्वलन्त समस्याको रूपमा नेपाल विद्युत प्राधिकरणको समस्या आइरहेको छ। विद्युत उपयोग गरेका व्यवसायीहरूले विद्युत महसुल तिर्न आनाकानी गरिरहेका छन्। त्यो विद्युत महसुल नतिर्दै विद्युत लाइन जोडिदेऊ भनेर प्रधानमन्त्रीबाट जबरजस्त दबाब विद्युत प्राधिकरणमाथि परिरहेको छ। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक र प्रधानमन्त्री बीचमा यही विषयमा टसल भइरहेको छ र यही विषयले सडक पनि तताइरहेको छ। माइतीघर मण्डलामा बारम्बार युवाहरू जाग्न खोजिरहेका छन्। कमसेकम सत्तासीन राजनीतिक दलका नेताहरूले, सभामुखले भर्खरै बङ्गलादेशमा घटेको घटनाबाट पनि शिक्षा लिन सक्नुपर्दछ। विद्यार्थीहरू सडकमा उग्र भएर आउन थालेपछि उनीहरूले बोल्न खोजेको आवाज के हो? के विषयलाई उनीहरूले उठाउन खोजेका छन्? उनीहरूले उठाउन खोजेको विषय जायज हो कि नाजायज हो? विद्युत महसुल उठाउँ, देशले प्राप्त गर्ने राजस्व व्यवसायीहरूले तिरिरहेका छैनन्। देशलाई अन्धकारमा पारेर व्यवसायीहरूका उद्योग सञ्चालन गर्नको निम्ति विद्युत उपयोग गर्न दिइएको थियो। त्यस बापतमा महसुल उठाउन खोज्दाखेरि त्यो महसुल उठाउन पर्दैन भन्ने खालको उर्दी प्रधानमन्त्रीबाट हुनु, यो राणाकालीन उर्दी जस्तो, त्यो पनि मौखिक रूपमा उर्दी जारी गर्नु र मौखिक उर्दी म मान्दैन, लिखित आदेश मलाई चाहिन्छ भनेर कुलमान घिसिङ विद्युत प्राधिकरणका कार्यकारी निर्देशकले अडान लिँदै गर्दा उनलाई नै निष्कासन गर्ने सम्मका गतिविधि हुन थालेपछि त्यसैमा सडक तात्न थाल्यो। सडक तात्नु स्वाभाविक छ। जुन विषयमा सडक तातिरहेको छ त्यो विषयमा संसदमा बहस किन नगर्ने? यो विषयमा संसदमा बहस चलाएर निष्कर्षमा पुगेर राजस्व उठाउनेतर्फ संसदको भूमिका हुनु पर्दैन, सभामुखको भूमिका हुनु पर्दैन। सांसदहरूले उठाइरहेको आवाज ठिक हो कि बेठिक हो, सभामुखले त्यसमा निष्कर्ष दिनु पर्दैन। सभामुखको एकतर्फी रूपमा म सत्ता पक्षको सभामुख हुँ, म विपक्षीहरूलाई पेलेरै अगाडि बढ्छु भन्ने सोचका साथ यदि सभामुख अगाडि बढ्न खोज्ने हो भने यसले लोकतन्त्रको परिभाषालाई व्याख्या गर्न सक्दैन। यो लोकतन्त्रको परिभाषामा पर्दैन, यो निरङ्कुश तन्त्रको परिभाषामा जान्छ। सरकार निरङ्कुश तन्त्रतर्फ गयो, सरकारले निरङ्कुशता लदाउन खोज्यो देशमा भने त्यो निरङ्कुशतालाई नियन्त्रण गर्ने सबैभन्दा महत्त्वपूर्ण निकाय भनेको संसद हो। संसदको सबैभन्दा महत्त्वपूर्ण व्यक्तित्व भनेको सभामुख हो। सभामुखले गर्नुपर्ने के हो? सत्ता पक्षको निरङ्कुशतालाई यदि विरोध गर्न विपक्षीहरूले चाहना गर्छन् भने विपक्षीहरूलाई सहजीकरण गरेर विपक्षीहरूको आवाजलाई मुखरित गर्न दिने र विपक्षीहरूको आवाजलाई कार्यान्वयन गराउनतर्फ जोड दिने सभामुखको भूमिका हुनुपर्छ। संसारका धेरै मुलुकहरूमा जहाँ संसदीय पद्धतिको अभ्यास भइरहेको छ, यही अभ्यास देख्दै आएको हो, सुन्दै आएको हो, अनुभव गर्दै आएको हो। के सभामुखलाई यो अनुभव छैन? यो अध्ययन छैन? छैन भने संसारका अरू देशहरूमा सभामुखको भूमिका कसरी निर्वाह भइरहेको हुन्छ त्यसतर्फ गम्भीरतापूर्वक ध्यान दिन जरुरी हुन्छ। विगतकालका सभामुखहरूको भूमिका हामीले हेऱ्यौँ। एमसीसी सम्झौताका विरुद्धमा सडकमा आन्दोलन तातेको थियो, जनताका टाउका फुटिरहेका थिए, जनताका हातखुट्टा भाँचिएका थिए। एमसीसी सम्झौता चाहिँदैन, सांसदहरूले गरमा गरम बहस चलाएर एमसीसी विरुद्धमा आफ्ना अभिमतहरू प्रस्तुत गर्लान् र एमसीसीलाई फिर्ता पठाउलान् भनेर आशा गरेका नेपाली जनताले संसदमा ध्वनिमतको आधारमा विदेशी स्वार्थमा आइरहेको एमसीसी सम्झौतालाई पारित गरियो। नाटकीय ढङ्गले व्याख्यात्मक घोषणाका नाममा पारित गरियो। सम्भवतः त्यो एमसीसी सम्झौता पारित हुने बेला अहिलेका सभामुख सडकमा हुनुहुन्थ्यो होला अथवा संसद बाहिर हुनुहुन्थ्यो होला। उहाँलाई पक्कै पनि लागेको थियो होला एमसीसी सम्झौता पारित नभइदिए हुन्थ्यो भन्ने कुरा। तर पारित भयो। ध्वनिमतको आधारमा पारित हुँदा अहिलेका सभामुख देवराज घिमिरेलाई पनि आपत्तिजनक लागेको थियो होला। तर आज त्यही ठाउँमा आफू पुगिसकेपछि संसदको भूमिका, सांसदहरूको अभिव्यक्तिलाई विशेष महत्त्व दिने खालको सभामुखको भूमिका हुनुपर्छ। सभामुखले सांसदहरूलाई बोल्नै नदिने, सांसदहरूले महत्त्वपूर्ण विषयमा प्रस्तुत गर्न खोजेका विषयहरूलाई प्रस्तुत गर्नै नदिएर माइक काटिदिने, महत्त्वपूर्ण विषय जब उठान गर्न थाल्छन् त्यो बेला समय सकियो भनेर अवरोध गर्न खोज्ने, यो खालका गतिविधिहरूले संसदलाई सही ढङ्गले सञ्चालन गर्न खोजिएको, सही नियत प्रदर्शन गर्न खोजिएको भनेर मान्न सकिँदैन। त्यसकारण सभामुखको भूमिका कस्तो हुनुपर्छ? संसदको गरिमा बढाउने खालको हुनुपर्छ। संसद सम्मानित हुने गरिकन सभामुखको भूमिका हुनुपर्दछ। संसदले जनताका आवाजहरूलाई सुनवाई गरेको छ कि छैन? जनताका समस्याहरूलाई संसदमा सम्बोधन गर्ने काम भएको छ कि छैन? देशको जटिल समस्या बारेमा संसदमा छलफल भएको छ कि छैन? एकातिर यो जटिल समस्या छँदैछ, अर्कोतिर संसदभित्र सांसदहरूको गम्भीरतापूर्वक ध्यानाकर्षण हुनुपर्ने विषय छिमेकी राष्ट्रका एकजना मन्त्रालयका सचिव नेपाल भ्रमणमा आएका थिए। ती सचिवले नेपालका सबै नेताहरूलाई, राष्ट्रपतिलाई, प्रधानमन्त्रीलाई, उपप्रधानमन्त्रीलाई, मन्त्रीहरूलाई, पूर्व प्रधानमन्त्रीहरूलाई एकै दिन दर्जनौं नेताहरूलाई भेटेर उनी फर्किए। के संवाद भयो? सांसदहरूलाई किन चासो भएन यो विषयमा? संसदहरूबाट किन आवाज उठेन? सांसदहरूबाट आवाज उठ्नुपर्ने हो। संसदमा गम्भीरतापूर्वक यो विषयमा प्रधानमन्त्रीले जवाब देऊ, विपक्षी दलका नेताले जवाब देऊ, सत्ता गठबन्धन दलका नेता पूर्व प्रधानमन्त्रीले जवाब देऊ। यसरी आवाज उठ्नुपर्ने होइन र? तर तै चुप मै चुप, सबै मौन छन्। मौनम सम्मति लक्षणम, यही देखा परिरहेको छ। बङ्गलादेशमा भर्खरै भएको घटना, प्रधानमन्त्री भागेर भारतमा आश्रय लिनु परेको अवस्था छ। नेपालमा युवाहरू सडकमा तात्न खोजिरहेका छन्। विषय गम्भीर छ। विद्युत महसुल उठाउने सवालमा प्रधानमन्त्री र एउटा विद्युत प्राधिकरणको कर्मचारी बीचको द्वन्द्व, यो शोभनीय द्वन्द्व हो? अवश्य होइन। त्यसकारण यी सबै द्वन्द्वहरूलाई खबरदारी गर्दै संसदमा सांसदहरू प्रस्तुत हुनुपर्दछ। सांसदहरूको त्यो भूमिका सांसदहरूबाट पनि निर्वाह भएको छ कि छैन, त्यसतर्फ सांसदहरू गम्भीर बन्न जरुरी छ। हस्, नमस्कार। म निमकान्त पाण्डे।